ल, आइक्यू र जीके को प्रशिक्षक म विवेक गिरी आज पुनः तपाईहरूको साथमा खरिदारलाई मध्यनजर गर्दै खरिदार एउटा सेट म जीके को लिएर आइसकेको छु र सेट चाहिँ यस प्रकार रहेको छ। क्वेसन सेटमा 30 वटा हुनेछ जीके को लागि, 30 इन्टु 2 60 मार्क्सको हुनेछ। क्वेसन यस्तो छ, पूर्व प्रधानमन्त्री कृतिनिधि बिष्टको निधन कहिले भएको थियो? यसको अप्सन नम्बर ए विक्रम सम्वत 2075 कार्तिक 5 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2074 कार्तिक 14 गते, विक्रम सम्वत 2074 कार्तिक 25 गते र विक्रम सम्वत 2075 कार्तिक 25 गते। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2074 कार्तिक 25 गते यसको सही उत्तर हुन्छ। यसै क्रमको सिलसिलामा अब अर्को क्वेसन्स, यसको उत्तर हुन्छ विक्रम सम्वत 2074 कार्तिक 25 गते। अर्को अब क्वेसन्स, क्वेसन नम्बर 2, सरी यो 1 हो, क्वेसन नम्बर 2, नेपाल प्रहरीले विक्रम सम्वत 2055 देखि नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्ध दबाउन सञ्चालन गरेको अपरेसनको नाम के हो? नेपाल प्रहरीले विक्रम सम्वत 2055 देखि नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्ध दबाउन सञ्चालन गरेको अपरेसन जनयुद्ध दबाउन सञ्चालन गरेको जनयुद्ध दबाउन कुन अपरेसन लागू चलाएको थियो? क नम्बरमा अप्सन दिएको छ सुराकी अपरेसन, सुराकी अपरेसन। खमा दिएको छ किलो सेरा ट्रु अपरेसन, किलो सुरा ट्रु अपरेसन। अर्कोमा दिएको छ गमा seal and search operation, seal and search operation. अर्कोमा दिएको छ ध्रुव अपरेसन, ध्रुव अपरेसन। हेर्नुहोस् त, नेपाल प्रहरीले विक्रम सम्वत 2055 देखि नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्ध दबाउनको लागि कुन अपरेसन सञ्चालन गरेको थियो? यसको सही उत्तर के हुन्छ भनेर अप्सन दिएको छ सुराकी अपरेसन, किलो सुरा ट्रु अपरेसन, त्यसपछि सिल एन्ड सर्च अपरेसन, अर्को छ ध्रुव अपरेसन। यसको सही उत्तर हुन्छ ध्रुव अपरेसन। यसको सही उत्तर के हुन्छ? ध्रुव अपरेसन। सरी, ठिक छ, यसको सही उत्तर हुन्छ ध्रुव अपरेसन। यसको सही उत्तर के हुन्छ? ध्रुव अपरेसन। अर्को नम्बर, नम्बर 3, क्वेसन नम्बर 3, तलका कथनहरूबारे विचार गर्नुहोस्। बृहस्पति दिएको छ, कथनहरूबारे विचार गर्नुहोस्। कथनहरूबारे विचार गर्नुहोस्। एकमा दिएको छ बृहस्पति, शनि, अरुण, वरुण। बृहस्पति, शनि, अरुण, वरुण, शनि, अरुण, वरुण, पृथ्वी, मङ्गल, बुध, शुक्र। पृथ्वी, मङ्गल, बुध र शुक्र, बुध र शुक्र। अर्कोमा दिएको छ 2 नम्बरमा पृथ्वी, मङ्गल, बुध, पृथ्वी, मङ्गल, बुध, पृथ्वी, मङ्गल, बुध, शुक्र, बृहस्पति, शनि, शुक्र, बृहस्पति, शनि, अरुण, वरुण, शनि, अरुण अनि वरुण। त्यसपछि दिएको छ बृहस्पति, पृथ्वी, मङ्गल, बृहस्पति, पृथ्वी, मङ्गल, बुध, पृथ्वी, मङ्गल, बुध, शनि, अरुण, वरुण, शनि, अरुण, वरुण, त्यसपछि शुक्र। अनि 4 नम्बरमा के दिएको छ? बृहस्पति, शनि, अरुण, वरुण, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, पृथ्वी, शुक्र, मङ्गल र बुध। अनि भन्दैछ तलका कथनहरूबारे विचार गर्नुहोस्। माथिको कुन चाहिँ ग्रहहरूको क्रम ठुलोदेखि सानो छ? ठुलोदेखि सानो छ। त सबैभन्दा अनि अप्सनमा दिएको छ, अप्सन नम्बर ए मा दिएको छ 1 नम्बर, अप्सन नम्बर 2 मा बी मा दिएको छ 2, अप्सन नम्बर सी मा दिएको छ 4, अनि अप्सन नम्बर डी मा दिएको छ 3, 4, सरी 4। ल, अनि भन्दैछ कथनहरूबारे विचार गर्नुहोस्। सबैभन्दा आकारको हिसाबमा ठुलो, त आकारको हिसाबमा सबैभन्दा ठुलो गर्दाखेरि हामीलाई के हुन्छ? सबैभन्दा ठुलो हुन्छ बृहस्पति, त्यसपछि शनि, यहाँ बृहस्पति शनिसम्म ठिक छ, बृहस्पति शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, त्यसपछि पाँचौँ पृथ्वी, यहाँसम्म ठिक छ, त्यसपछि शुक्र, त्यसपछि मङ्गल र त्यसपछि बुध हुन्छ। यो हुन्छ आकारको हिसाबमा सबैभन्दा सानो, सोलर सिस्टममा सबैभन्दा सानो भनेको बुध हो र सबैभन्दा ठुलो भनेको बृहस्पति हो। सबैभन्दा ठुलो यसमा कथन कुन एन्सर हुन्छ यसको भन्नाले बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध भनेको हुन्छ। यसको सही उत्तर कति हुन्छ? यो 4 नम्बर हो। यसको सही उत्तर के हुन्छ? 4 नम्बर हुन्छ। यो यसमा हामी अहिले 3वटा प्रश्नको समाधान गरे। पूर्व प्रधानमन्त्री कृति विष्टको निधन चाहिँ कहिले भएको थियो? यसको सही उत्तर हामी गमा लगाए। अनि नेपाल प्रहरीले विक्रम सम्वत 2075 देखि नेकपा माओवादी सञ्चालन गरेको जनयुद्ध दबाउन कुन अपरेसन चलाएको थियो? सुराकी अपरेसन, किलो सुरा 2 अपरेसन, त्यसपछि seal and search operation, Dhruv operation. अनि यसको सही उत्तर चाहिँ के हुन्थ्यो? किलो सुरा 2 अपरेसन यसको सही उत्तर हुन्छ। अनि कथनहरूबारे विचार गर्नुहोस् त विचार गर्ने कुरा के छ? हामी सोलर सिस्टममा ब्रह्माण्डमा हामी पढि नै रहेका छौँ। सबैभन्दा ठुलो भन्नाले बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी पाँचौँमा, बृहस्पति, शनि, अरुण, वरुण पाँचौँमा, यो पनि ठिक छ। बृहस्पति, शनि, अरुण, वरुण यहाँ पनि ठिक छ। त्यसपछि 1 2 3 4 5, त्यसपछि के हुन्छ? शुक्र हुन्छ, त्यसपछि मङ्गल हुन्छ। That means यसको सही उत्तर हुन्छ 4 नम्बर। मैले पटक पटक तपाईँहरूले भनेको छु, पढाइमा जबसम्म तपाईँहरू ध्यान दिनुहुँदैन तबसम्म तपाईँको नाम निस्किँदैन। यसमा खरिदारमा चाहिँ धेरै विद्यार्थीहरूको प्रतिस्पर्धा हुन्छ, धेरै विद्यार्थीहरू प्रतिस्पर्धाको लागि हुन्छ। प्रतिस्पर्धा जीवनमा आउनु एउटा धेरै ठुलो कुरा हो र धेरै राम्रो कुरा हो र चुनौती तपाईँलाई लिनै पर्छ। चुनौतीको बिना रिस्क नलिकन तपाईँको जीवन कहिले पनि सार्थक हुँदैन। जीवनमा तपाईँले रिस्क लिनै पर्छ। अब धेरैजनाले भन्छ कि सर पढ्दाखेरि समस्या आइरहेको हुन्छ। समस्या आउनु, जीवनमा समस्या आउनु भनेको एउटा यो पार्ट अफ लाइफ हो। समस्याबाट निस्केर हेराउनु एउटा आर्ट अफ लाइफ हो। जीवनमा एउटा समस्या आउनु भनेको पार्ट अफ लाइफ हो। तपाईँको जीवनमा समस्या आइरहेको हुन्छ भने त्यो पार्ट अफ लाइफ हो। त्यसबाट बचेर हेराउनु तपाईँको आर्ट अफ लाइफ हो। र जीवनमा स्ट्रगल्सहरू भइरहेको हुन्छ र तपाईँ जसमाथि धेरै समय दिनुहुन्छ त्यो तपाईँको आफ्नो हुन्छ। तपाईँ आफ्नो इतिहासको पन्ना पल्टेर हेरिदिनुहोस्, तपाईँ धेरै समय जसमाथि दिनुभएछ त्यस्तो तपाईँको अहिले पनि छ र भोलि पनि हुनेछ। र समय बिस्तारै बिस्तारै तपाईँ छोडिदिनुहुन्छ भने फेरि त्यो अरूको भइहाल्छ। अब क्लास तपाईँ 8 9 10 मा पढ्नुभएको होला, कसमाथि धेरै समय दिनुभएको होला, त्यो आज तपाईँको साथमा कलेजमा पढिरहेको होला, तपाईँको साथमा कलेजमा होला वा तपाईँको सम्पर्कमा होला, कुरा बुझिसक्नु भएको होला तपाईँको लागिरहेछ। ल, समय धेरै दिनुहोस्, तपाईँ आफ्नो आफमाथि समय खर्च गर्नुहोस्। मानिस एक दिन तपाईँले गुगलमा खोज्छ। आफ्नो आफमा समय दिनुहोस्, गुगलमा मानिस तपाईँले सर्च गर्छ।
समस्या आउनु जीवनमा एउटा पार्ट अफ लाइफ हो, त्यसबाट बचेर निस्काउनु चाहिँ एउटा आर्ट अफ लाइफ हो। अनि एक्सपेरियन्स बिट्स the knowledge, यो पटक पटक मैले भनिरहेको छु, एक्सपेरियन्स बिट्स the knowledge. तपाईँले म पढाइरहेको छु, यो एउटा नलेज हो, तपाईँ मसँग नलेज लिइरहनु भएको छ। घरमा तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, त्यो तपाईँको एक्सपेरियन्स हो र एक्सपेरियन्सले कहिले पनि नलेजलाई बिट्स गरिदिन्छ। एक्सपेरियन्स जति पनि तपाईँनिर छ, जति पनि नलेज भएको व्यक्तिनिर तपाईँ आउनुहुन्छ, एक्सपेरियन्स बिट्स the knowledge, तपाईँ त्यसलाई बाजा बजाएर गइहाल्नुहुन्छ। जसकारण एक्सपेरियन्स बिट्स the knowledge. मात्र लेक्चर सुनेर, गाइड गेस पढेर नाम निस्किन सक्दैन, त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। अनि प्र्याक्टिस भनेको एक्सपेरियन्स, अनि मैले तपाईँले पढाइरहेको छु त्यो भनेको knowledge. Experience beats the knowledge, यो थ्योरीलाई याद राख्नु होला। अब यही क्रमको सिलसिलामा अब हामी यहाँ आइसक्यौँ। निम्नलिखित कुन ठिक हो? निम्नलिखित क्वेसन नम्बर 3 4 4 थियो। निम्नलिखित कुन ठिक हो? निम्नलिखित कुन ठिक हो? कुन ठिक हो? 1 नम्बर, अल्पस पर्वत युरोपमा पर्छ। अल्पस पर्वत युरोपमा पर्छ। 2 नम्बर, अमेजन नदी दक्षिण अमेरिकामा पर्छ। अमेजन नदी दक्षिण अमेरिकामा पर्छ। अमेरिकामा पर्छ। पर्दछ। 3 नम्बर, रकी पर्वत उत्तर अमेरिकामा पर्छ। रकी पर्वत उत्तर अमेरिकामा पर्छ। रकी पर्वत उत्तर अमेरिकामा पर्दछ। अनि अर्को, विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो भनेर भन्दैछ। अनि अप्सन दिएको छ 1 2 3 4 बेठिक। अप्सन नम्बर कमा 1 2 3 4 बेठिक। 2 नम्बरमा 1 2 र 1 2 1 2 र 4 ठिक, 3 बेठिक, बेठिक। 1 2 3 4 सबै ठिक, 1 2 3 र 4 सबै ठिक। अनि अर्को अप्सन दिएको छ 1 ठिक, 1 ठिक, बाँकी बेठिक, बाँकी बेठिक। हेर्नुहोस् त, आल्पस पर्वत युरोपमा पर्दछ, यो कुरा यहाँ भन्दैछ। कुन तथ्य ठिक छ? आल्पस पर्वत युरोपमा पर्छ, यो ठिक हो। अमेजन नदी दक्षिण अमेरिकामा पर्दछ, यो पनि ठिक हो। रकी पर्वतमाला उत्तर अमेरिकामा पर्दछ, यो पनि ठिक हो। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो, यो पनि ठिक हो। विश्वको सबभन्दा ठुलो अमेजन हो जुन चाहिँ दक्षिण अमेरिकामा पर्छ। र विश्वको सबभन्दा लामो नदी कुन हो? इजिप्टमा पर्छ, त्यो नाइल नदी हो। अनि यो सबै ठिक छ, 1 2 3 4 सबै सही। अप्सन नम्बर सी 1 2 3 4 सबै ठिक छ। यसमा के छ? सबै ठिक छ। अर्को हेर्नुहोस् त, मानव बसोबास नभएको एक मात्र महादेश, मानव बसोबास नभएको, मानव बसोबास नभएको एक मात्र महादेश, एक मात्र महादेश कुन हो? महादेश कुन हो? महादेश, एक मात्र महादेश कुन हो? अन्टार्क्टिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका।
अमेरिका। हेर्नुहोस् त, मानव बसोबास नभएको एक मात्र महादेश। यो पृथ्वीमा 7वटा महादेश छ र 7वटा महादेशमा एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अन्टार्क्टिका र अस्ट्रेलिया। अनि मानव बसोबास एक मात्र नभएको अन्टार्क्टिका हुन्छ। अन्टार्क्टिकामा 90% भाग हिउँले ढाकिएको हुन्छ। 90% भाग हिउँले ढाकेको कारण त्यहाँ मानव जीवनको विकास भएको चाहिँ छैन। पेन्गुइनको साम्राज्य भएको भनेर भनिन्छ। अन्टार्क्टिकामा 90% के छ? हिउँले ढाकिएको छ, जसकारण त्यहाँ मानवको बसोबास भएको छैन। अनि अन्टार्क्टिकामा एक मात्र महादेश जसमा मानवको बसोबास चाहिँ छैन। अर्को अब सिउडीको पूजा गर्ने जाति कुन हो? अर्को प्रश्न, फेरि अर्को प्रश्न, सिउडीको पूजा गर्ने जाति कुन हो? प्रश्न नम्बर कति थियो? 7 लेख्नुहोस्। प्रश्न नम्बर 7, नम्बर अलिकति यताउति भइरहेको छ मसँग। सिउडीको पूजा गर्ने जाति कुन हो? सिउडीको पूजा गर्ने जाति कुन हो? सिउडीको पूजा गर्ने जाति कुन हो? मेचे, मेचे अथवा के दियो? मेचे, त्यसपछि राउटे, 2 नम्बरको अप्सनमा छ राउटे, 3 नम्बरमा चेपाङ र डी नम्बरमा छ मनाङ। सिउडीको पूजा गर्ने जाति कुन हो? मेचे दिएको छ, त्यसपछि राउटे, त्यसपछि चेपाङ, त्यसपछि डीमा मनाङ। के दिएको छ? मनाङ, मनाङ्गे, सरी मनाङ्गे। अनि यहाँ हेर्नुहोस्, सिउडीको पूजा गर्ने जाति भनेको मेचे हुन्छ। मेचे जाति चाहिँ के गर्छ? सिउडीको पूजा गर्ने गर्दछ। सिउडीको पूजा गर्ने जाति भनेको के हो? मेचे हो। नम्बर 8, जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटी क्रममा देखाएको जलविद्युत योजनाहरू सही क्रम छुट्याउनुहोस्। जलविद्युत उत्पादन क्षमताको हिसाबले जलविद्युत उत्पादनको हिसाबले सबैभन्दा बढीबाट कम को क्रम कुन ठिक हो? कुन ठिक हो? क्रम कुन ठिक हो? 1 नम्बर कालीगण्डकी, कालीगण्डकी, मर्स्याङ्दी, कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, कुलेखानी, खिम्ती, कुलेखानी, भोटेकोशी, कोशी। 2 नम्बरमा कालीगण्डकी, कुलेखानी, कालीगण्डकी, कुलेखानी, मर्स्याङ्दी, खिम्ती, खिम्ती, भोटेकोशी, भोटेकोशी। 3 नम्बरमा कुलेखानी, कालीगण्डकी, कालीगण्डकी, खिम्ती, मर्स्याङ्दी, भोटेकोशी, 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 मर्स्याङ्दी, कुलेखानी, मर्स्याङ्दी, कुलेखानी, कालीगण्डकी, कालीगण्डकी, भोटेकोशी, खिम्ती।
खिम्ती। हेर्नुहोस् त यहाँ सिउडीको पूजा गर्ने जाति कुन हो भनेर भइसक्यो। अब जलविद्युत उत्पादनको हिसाबले सबैभन्दा बढीबाट कम, सबभन्दा बढी भनेको काली गण्डकी हुन्छ। सबैमा काली गण्डकी छ, काली गण्डकी, काली गण्डकी, काली गण्डकी, सबैभन्दा बढी भनेको काली गण्डकी। त्यसपछि काली गण्डकी पछि त्यसपछि मर्स्याङदी हुन्छ। मर्स्याङदी, मर्स्याङदी, मर्स्याङदी कसैमा छैन, यही उत्तर हुन्छ। काली गण्डकी, मर्स्याङदी, खिम्ती, कुलेखानी, भोटेकोशी भने यसको सही उत्तर हुन्छ यो काली गण्डकी, मर्स्याङदी, खिम्ती, कुलेखानी, भोटेकोशी। सबभन्दा बढी जलविद्युत आयोजना उत्पादन भनेको जलविद्युत उत्पादन भनेको काली गण्डकीबाट हुन्छ, त्यसपछि मर्स्याङदीबाट, त्यसपछि खिम्तीबाट, त्यसपछि कुलेखानीबाट, त्यसपछि भोटेकोशीबाट। यसको सही उत्तर ए नम्बर हुन्छ। अर्को प्रश्न, जोडा मिलाउनुहोस्। अर्को प्रश्न यसको तलका जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्। नेपाल राष्ट्र बैंक एमा दिएको छ, नेपाल राष्ट्र बैंक। बीमा दिएको छ राष्ट्रिय बीमा संस्था, राष्ट्रिय बीमा संस्था, नागरिक लगानी कोष सीमा, नागरिक लगानी कोष र रेडियो नेपाल। डीमा दिएको छ रेडियो नेपाल। अनि यता समूह यो ए भयो, समूह ए। अनि समूह बीमा के भन्दैछ, 2014 एक नम्बर दिएर 2014 बिसी विक्रम सम्वत, 2 नम्बरमा दिएको छ 2013 बिसी, 3 नम्बरमा दिएको छ 2047 बिसी, 4 नम्बरमा भन्दैछ 2007 बिसी। अनि जोडा मिलाएको छ ए नम्बरमा ए को 2, बी को 1, सी को 3, डी को 4। बी नम्बरमा लगाएको छ जोडा ए को 3, बी को 2, सी को 4, डी को 1। त्यस्तै सी नम्बरमा ए को 4, बी को 3, सी को 2, डी को 1। त्यस्तै डी नम्बरमा ए को 1, बी को 2, सी को 3, डी को माइनस, सरी डी को 4। अनि भन्दैछ कुन जोडा सही छ। नेपाल राष्ट्र बैंक यो सबैभन्दा पुरानो बैंक हो। नेपाल राष्ट्र बैंकको यो जुद्ध शमशेरको पालामा भएको थियो। नेपाल राष्ट्र बैंकको भन्दैछ, सरी नेपाल बैंक लिमिटेड 1994 जुद्ध शमशेरको पालामा भएको थियो। यो चाहिँ नेपाल राष्ट्र बैंक भनेको 2000 कतिमा भएको थियो? नेपाल राष्ट्र बैंक 2013 मा कार्तिक 30 गते भएको थियो। अनि यसको सही उत्तर नेपाल राष्ट्र बैंकको यसमा आउँछ 2 नम्बरमा। अनि ए को 2, ए को 3 यहाँ छ, यो भएन। ए को 1 पनि यो भएन, ए को 4 यो पनि भएन, ए को 2 नै यहाँ छ। त्यसपछि रेडियो नेपालको स्थापना चाहिँ कहिले भएको थियो? 2007 मा। रेडियो नेपालको स्थापना 2007 मा। अनि डी को 4 भनेको डी को 4 यहाँ छ, डी को 4। यस्तोले तपाईँ मिलाउन सक्नुहुन्छ। एउटा वा दुईटा मिल्यो भने सम्पूर्ण त्यहाँ मिलाउन जरुरी छैन, आवश्यक छैन। एउटा वा दुईटा मिल्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनभने 54 सेकेन्डको मात्र टाइम हुन्छ। अन्त फेरि तपाईँ अब गर्न सक्नुहुन्छ सबै मिलाउनको लागि भने फेरि तपाईँको क्वेसन त्यहाँ के हुन्छ, छुट्न सक्छ। जसकारण नेपाल राष्ट्र बैंक 2013 मिलाइदिनुहोस्। अनि रेडियो नेपालको 2000 कतिमा भएको थियो? 7 सालमा भएको थियो। अनि डी को 4 यही एन्सर हुन्छ यसको। ल अर्को कुरा भन्दैछ तलका कथन, सरी समूह 1 मा तत्व र समूह 2 मा मानव शरीरमा काम वा जोडा मिलाउनुहोस् र कोडबाट उत्तर छान्नुहोस्। आयोडिन, आइरन यहाँ दिएको छ। 10 नम्बरमा जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्। आयोडिन ए नम्बरमा आयोडिन, आयोडिन। बी नम्बरमा आइरन, सी नम्बरमा क्याल्सियम, डी नम्बरमा, सरी सी नम्बरसम्म छ क्याल्सियम। यता छ मांसपेशीको सङ्कुचन 1 नम्बर, मांसपेशीको सङ्कुचन, थाइरोक्सिनको बनावट, थाइरोक्सिनको बनावट, रगतको हेमोग्लोबिन। बनावट। हेर्नुहोस् त, अनि भन्दैछ ए नम्बरमा यहाँ बी, यहाँ सी, यहाँ 2 दिएछ, यहाँ ए नम्बरमा ए को 2, फेरि 3 अनि यहाँ सी को 1 दिएछ। त्यस्तै बी नम्बरमा भन्दैछ 2, 1 अनि 3 दिएको छ। त्यस्तै सी नम्बरमा 1, 3, 2 अनि 1 दिएको छ, 2। अनि डी नम्बरमा 3, 2 अनि 1 भन्दैछ। हेर्नुहोस्, ए नम्बरमा कुन अप्सन गल्ती, कुन अप्सन ठिक छ? यहाँ दिएको छ जोडा मिलाउनुहोस्। यहाँ आयोडिनको काम के हुन्छ शरीरमा, आइरनको काम के हुन्छ शरीरमा, अनि क्याल्सियमले के गर्छ हाम्रो शरीरमा। अनि ए नम्बरमा, ए नम्बरको अप्सन हो, ए नम्बरको अप्सन उसले भन्दैछ ए को 2 हुन्छ, बी को 3 हुन्छ, सी को 1 हुन्छ। फेरि भन्दैछ बी नम्बरको अप्सनले भन्दैछ ए को 2, बी को 1 हुन्छ, सी को 3 हुन्छ। सी नम्बरको अप्सन भन्दैछ ए को 1 हुन्छ, बी को यहाँ 3 हुन्छ र सी को 2 हुन्छ। र डी नम्बरको अप्सनले भन्दैछ ए को 3 हुन्छ, बी को 2 हुन्छ र सी को 1 हुन्छ। त्यसको सही उत्तर हुन्छ ए, आयोडिनको कमीले रगतको रोग लाग्ने गर्छ। ए को आयोडिनको, सरी, आयोडिनको कमीले थाइरोक्सिनको बनावटमा कमी आउँछ। आयोडिनको जब शरीरमा कमी हुन्छ त थाइरोक्सिनको बनावटको कमी आउँछ। ए को 2, त जहाँ जहाँ ए को 2 छ त्यो सबै ठिक छ। त ए को 2 भन्नाले यो भयो। त्यस्तै अब आइरनको कमीले रगतको कमी हुन्छ, त आइरनको रगतको त अब बी को 3, त बी को 3 कहाँ छ? यहाँ छ। हेर्नुहोस् त, ए को 2, बी को 3 दुईटा मिल्यो, एउटा स्वतः मिलिहाल्छ। ल, यसको सही उत्तर हुन्छ ए, अप्सन नम्बर ए चाहिँ ए सही उत्तर हुन्छ। असोज 6 गते हुन गइरहेको खरिदारको इक्जाममा सम्पूर्ण विद्यार्थी भाइहरू जुन सहभागी हुनुहुन्छ उहाँ सम्पूर्णमा मेरो शुभकामना छ, बधाई छ। तपाईहरू फर्स्ट पेपरमा नाम निस्काउनुहोस्, सेकेन्ड पेपरको लागि राम्रोसँग तयारी गर्नुहोस् र तपाईहरू देशको लागि एउटा राम्रो कर्मठ, निष्पक्ष र योग्य तपाईहरू एउटा कर्मचारी बन्नुहोस् र देशलाई हाम्रो विश्व मानचित्रमा धेरै अगाडि लिएर जानुहोस् र नेपाललाई चिनाउने गरी विभिन्न किसिमका यस्तो कार्य गर्नुहोस्। हुन त निजामती कर्मचारीको चाहिँ पुरस्कार धेरै वर्षदेखि वितरण भइरहेको छैन, त्यस्तो योग्य कर्मचारी नै पाइरहेको छैन। तपाईहरूबाट कोही योग्य कर्मचारी बन्नुहोस् र त्यो पुरस्कारलाई प्राप्त गर्नुहोस् भनेको आशाको साथमा म यो भिडियोहरू बनाउने गरेको हुन्छु र तपाईहरूको समक्ष यो भिडियोहरू पुगेको हुन्छ। विभिन्न भाइ बहिनीहरू गाउँमा बसिरहेको होला, लोकसेवा आयोगको तयारी गर्ने मनोकामना हुन सक्छ वा हुन सक्दैन पनि होला वा हुन सक्छ, तर आर्थिक स्थितिको कारण उहाँहरूको घरमा पैसाको अभावको कारण वीरगञ्जका, कलैयाका, काठमाडौँका कोचिङहरूमा, इन्स्टिच्युट्सहरूमा उहाँ जोइन गर्न नसक्नुको कारण मेरो मुख्य उद्देश्य चाहिँ त्यही भाइ बहिनीहरूको लागि के हो बनाउनु हो। र जति पनि लोकसेवा आयोगका तयारी गरिरहनुभएका सम्पूर्ण भाइहरूको लागि म चाहन्छु कि हरेक घरमा एक एकजना निजामती कर्मचारी होस् र त्यही भएर मैले आफ्नो हिसाबले भिडियोहरू बनाइरहेको हुन्छु। मैले अनलाइन मार्फत पनि धेरैजनाले लाइभ आएर पढाएको पनि छु। आइक्यू यो भिडियोमा तपाईहरू यो मेरो टिचिङको च्यानल हो। यसमा तपाई आइक्यू, जीके, म्याथमेटिक्स प्रब्लम र कक्षा 11 र 12 को म्याथमेटिक्स र सामाजिक अध्ययन विषय तपाईहरू त्यहाँ पढ्न सक्नुहुन्छ। भिडियोहरू म अपलोड गर्ने गर्छु र म पटक पटक भन्छु कि यहाँ बिर्सने कुरा भनेको धेरै कुरा हुन्छ। धेरैजना विद्यार्थीहरू मेरो व्हाट्सएपमा मेसेज पठाउँदाखेरि सर मलाई कुनै पनि कुरा बिर्सिहाल्छ। यहाँ त मानिसले के हुन्छ कि रिलेसनलाई बिर्सिहाल्छ, सम्बन्धलाई बिर्सिहाल्छ। मानिस जब ठुलो हुन्छ त आफ्नो आमा बुबा भाइ बहिनी परिवार सम्पूर्णलाई हिँड्दी डुलिरहेको मानिसले त्यो बिर्सिहाल्छ त सिलेबस कुन ठुलो कुरा हो, इतिहास भूगोल कुन ठुलो कुरा हो? इतिहास भूगोल बिर्सनु कुनै ठुलो कुरा होइन। मानिस यहाँ त आफ्नो रिलेसनलाई बिर्सिरहेको छ। मानिस जब जन्म हुन्छ, स्वतन्त्र हुन्छ, उसले आफ्नो सम्बन्धलाई यहाँ बिर्सिरहेको छ भने उसको लागि सिलेबस र इतिहास कुन ठुलो कुरा हो? बिर्सनु एउटा स्वाभाविक कुरा हो, त्यसबाट नआत्तिनु। जीवनमा एउटा समस्या आउनु भनेको त्यो आर्ट अफ, त्यो एउटा भनेको जीवनमा समस्या आउनु भनेको एउटा यो पार्ट अफ लाइफ हो, त्यसबाट बचेर निस्किनु भनेको एउटा यो आर्ट अफ लाइफ हो। शिक्षा भनेको के हो? तपाई जति आफ्नो आफ्नो समय दिनुहुन्छ त्यति मानिस तपाईले गुगलमा सर्च गर्नु, तपाई आफ्नो आफ्नो समय एक्सपेन्ड गर्नुहोस्, तपाईले मानिस एक दिन गुगलमा सर्च गर्नु, तपाई आफ्नो आफ्नो समय खर्च गर्नुहोस्, गुगलमा तपाईले मानिस खर्च खोज्ने गर्छ। धेरै कलेजहरूमा मैले के हेरेको हुन्छु, विद्यार्थी सिकारु हुन्छ, सिक्नुपर्छ। धेरै विद्यार्थी त्यहाँ ओभर ट्यालेन्ट बनेर कन्फिडेन्स ठिक हो, तर ओभर कन्फिडेन्स भनेको एकदम नै खराब हो, धेरै नै नराम्रो हो। विश्वास र घमण्डमा खासै फरक छैन। विश्वास र घमण्डमा खासै फरक छैन। विश्वास भनेको के हुन्छ कि म गर्न सक्छु, यो मेरो विश्वास हो, म गर्न सक्छु, तर म नै गर्न सक्छु यो मेरो घमण्ड हो। र घमण्ड त कसैको चल्दैन, त्यो चाहे म होस् चाहे तपाई हो चाहे संसारको कुनै पनि व्यक्ति, घमण्ड कहिले पनि चल्न सक्दैन। र विश्वास र घमण्डमा खासै फरक छैन। विश्वास भनेको म गर्न सक्छु अनि घमण्ड भनेको म नै गर्न सक्छु। त्यही भएर यो कुराले अलिकति आत्मसात गरिदिनु होला। ल, अर्को कुरा अब आयो, अर्को नम्बर 11 कति 12 थियो, हेर्नुहोस् त। तलका कथनहरूमध्ये कुन कथन सही छ? तापक्रम यन्त्र थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेका थिए भन्दैछ। थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेको थियो, ग्यालिलियो ग्यालिलीले गरेको थियो भनेर भन्दैछ। नम्बर 2, अपूर्ण चापको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक जोन डाल्टन थिए। अपूर्ण, यो विज्ञान र प्रविधिबाट लिएको छ। अपूर्ण चापको सिद्धान्त, अपूर्ण चापको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक, पत्ता लगाउने वैज्ञानिक जोन डाल्टन थिए। पत्ता लगाउने जोन डाल्टन थिए भनेर भन्दैछ। रेडियोको आविष्कार गर्ने वैज्ञानिक गुलियो मार्कोनी थिए। रेडियोको आविष्कार गर्ने वैज्ञानिक गुलियो मार्कोनी, गुलिल्मो मार्कोनी थियो। चार्ल्स डार्विनले ग्यालापागोस नामका टापुमा बसी जीवहरूको अध्ययन गरेका थिए। चार्ल्स डार्विनले ग्यालापागोस नामक टापुमा बसेर जीवको अध्ययन गरेका थिए, अध्ययन गरेका थिए। अनि भन्दैछ अप्सन नम्बरमा एमा 1 र 2 मात्र ठिक छ। 2 नम्बरमा भन्दैछ, 2 नम्बरको अप्सनमा 1 3 4 मात्र ठिक, 1 3 4 मात्र ठिक, 1 2 4, 3 नम्बरमा 1 2 4 मात्र ठिक, 1 2 3 4 सबै ठिक, सबै ठिक भन्दैछ डी नम्बर। हेर्नुहोस् त, थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेको थियो भन्दैछ। थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले गरेको थियो, ठिक छ। थर्मोमिटरको आविष्कार चाहिँ ग्यालिलियो ग्यालिलीले गरेको थियो। अपूर्ण चापको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक जोन डाल्टन थियो। रेडियोको आविष्कार गर्ने वैज्ञानिक गुलेनी मार्कोनी थियो, यो पनि ठिक छ। चार्ल्स डार्विनले ग्यालापागोस नामक टापुमा बसेर जीवहरूको अध्ययन गरेका थिए। यो सम्पूर्ण कुरा के छ? सम्पूर्ण ठिक छ। 1 2 3 4 सबै ठिक हो। यो अप्सन भनेको ठिक हो। 1 2 3 4 सबै ठिक छ यसमा। अर्को कुरा के छ? दिगो विकासको तलका मध्ये कुन विकासलाई समेट्ने गर्दछ? दिगो विकासले कसलाई समेट्ने गर्छ? अर्को नम्बर छ 14 नम्बर। दिगो विकासले कसलाई समेट्ने गर्छ? दिगो विकासले तलका मध्ये कुन विकासलाई समेट्ने गर्छ? तलका मध्ये कुन विकासलाई समेट्ने गर्दछ? ए नम्बरमा भन्दैछ आफैमा धनिन सक्ने विकास, आफैमा धनिन सक्ने विकास, आफैमा धानिने विकास 1 नम्बर। बी नम्बरमा भन्दैछ वातावरणको वर्तमान गुणस्तरलाई वृद्धि गर्ने वा वातावरणप्रति तटस्थ रहने विकास, वातावरण प्रति तटस्थ रहने विकास। सी नम्बरमा भन्दैछ पृथ्वीको वहन गर्ने क्षमतालाई खलल नपार्ने विकास, पृथ्वीको वहनलाई क्षति नपुर्याउने विकास। त्यस्तै माथिको सबै, 2 नम्बरमा माथिको सबै भन्दैछ, माथिको सबै। हेर्नुहोस् त के हुन्छ यसको उत्तर। दिगो विकासको तलकामा दिगो विकासको लक्ष्य चाहिँ 17वटा लक्ष्य छ। दिगो विकासको तलका मध्ये कुन विकासलाई समेट्ने गर्दछ? आफैमा धानिने विकास समेट्ने गर्छ, वातावरणप्रति तटस्थ रहने विकास समेट्ने गर्छ, पृथ्वीको वहन क्षमतामा क्षति नपुर्याउने विकास गर्छ, अनि माथिको सबै। यसको सही उत्तर हुन्छ माथिको सबै। यो सम्पूर्ण विकासलाई दिगो विकासले के गर्छ? समेट्ने गर्छ। दिगो विकासको ब्रुन्टल्यान्ड कमिसनको हिसाबमा दिगो विकासको कतिवटा लक्ष्य बनेको थियो? 17वटा लक्ष्य बनेको थियो। भावी पुस्तालाई वर्तमान अवस्थालाई हेर्दै भावी पुस्ताहरूको लागि ख्याल गरेर विकास गर्नु के भन्छ? दिगो विकास। धेरै बेरसम्म टिकाउ विकासलाई के भनिन्छ? दिगो विकास भन्ने गरिन्छ। अर्को आयो अब भिडियोलाई अलिकति भिडियोलाई हेरेर भिडियोमा के कस्तो कुराहरू तपाईले यहाँ कमी कमजोरी पाउनुभयो, त्यो कमी कमजोरी मानिस सिक्ने प्रक्रियामा भइरहेको हुन्छ। मानिस जब जन्मिन्छ र जबसम्म त्यो मानिसको मृत्यु हुँदैन, मर्दैन, तबसम्म केही न केही सिकिरहेको हुन्छ। अनि भिडियोमा तपाईहरूले केही यस्तो कमी कमजोरी त्रुटिहरू भेटिएको भए मलाई मेरो कमेन्ट्समा वा मेरो व्हाट्सएप नम्बरमा तपाईहरू मेसेज गरेर मलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। भिडियोलाई हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र चारैतिर नेपाल अधिराज्यभरिमा यो च्यानललाई फैलाउने प्रयास गर्नुहोला, किनभने लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण छ। यसमा एक पैसा पनि तपाईँको फी लाग्दैन, यो फ्री सुविधा हो र तपाईँले म 24 घन्टा 365 दिन इन्टरपोल जस्तोमा तपाईँले के गर्छु, सुविधा दिनको लागि प्रतिबद्धता गर्दछु। अर्को आयो, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छ? नेपालको कुन संरक्षित क्षेत्रमा सबभन्दा बढी चरा पाइन्छ? सबभन्दा बढी चरा पाइन्छ, चरा पाइन्छ। 1 नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। बी नम्बरमा बाँके राष्ट्रिय निकुञ्ज, बाँके पर्सा राष्ट्रिय निकुञ्ज हो यो, निकुञ्ज। सी नम्बरमा कोशी टापु, डी नम्बरमा अप्सन दिन्छ बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् त, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छ? पर्सा राष्ट्रिय निकुञ्ज, यो गलत रहेको छ, यो चाहिँ एन्सर हुँदैन। बाँके राष्ट्रिय निकुञ्ज, यो पनि गलत रहेको छ, बाँकेमा राष्ट्रिय चरा निकुञ्जमा चराको लागि प्रसिद्ध होइन। कोशी टापु भनेको के हो? सबैभन्दा बढी चरा पाउने यो हो। उपत्यकामा अरुण उपत्यका हुन्छ अनि सबभन्दा बढी चरा पाइने भनेको कोशी टापुमा हुन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको के को लागि प्रख्यात छ? बाघको लागि प्रख्यात छ। ल हेर्नुहोस्, ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ओजन तहको विनाशलाई, ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? कुन एकाइमा नापिन्छ? ओजन तह विनाशलाई ग्राम, ए नम्बरमा ग्राम, बी नम्बरमा बाइट, सी नम्बरमा डब्सन, डी नम्बरमा लेस्मेना माइना। हेर्नुहोस् त, ओजन तहको विनाशलाई, ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ भने यसको सही उत्तर के हुन्छ? ग्राम भनेको छैन, बाइट भनेको पनि हुँदैन, सीमा डोब्सनमा नापिने गरिन्छ अनि लेस्म्यानिया भनेको यसमा पनि नापिँदैन। अर्को आयो 17 नम्बरमा, नेपालको स्थानीय तह संरचना अनुसार तलका मध्ये कुन जोडा सही छ? कुन जोडा सही छ भनेर भन्दैछ। सही जोडा पत्ता लगाउनुहोस्, सही जोडा पत्ता लगाउनुहोस् भनेर भन्दैछ, लगाउनुहोस् भनेर भन्दैछ। महानगरपालिकाको संख्या, महानगरपालिकाको संख्या यहाँ दिएको छ 6वटा। उपमहानगरपालिकाको संख्या दिएको छ 11वटा। नगरपालिकाको संख्या 276, 76वटा, गाउँपालिका 460वटा। 460वटा। र भन्दैछ ए नम्बर अप्सनमा 1, 1 र 3 सही, 1 र 3 मात्र। बी नम्बरमा भन्दैछ 2 र 4, 2 र 4 मात्र सही। सी नम्बरमा 1 2 3, 1 2 3 मात्र र सबै दिएको छ, सबै सही। हेर्नुहोस्, नेपालको सरकार चाहिँ अहिले 3 तहमा विभाजन छ, एउटा सङ्घ, एउटा प्रदेश र एउटा स्थानीय तह। अनि जम्मा मिलाएर 753वटा स्थानीय तह छ अहिले। सही जोडा पत्ता लगाउनुहोस्। महानगरपालिकाको संख्या 6वटा ठिक छ, उपमहानगरपालिका 11वटा ठिक छ, नगरपालिका 276वटा ठिक छ, गाउँपालिका भनेको 460वटा ठिक छ। अनि यो सम्पूर्ण मिलाएर 753वटा स्थानीय तह हुन्छ। यो माथिको सबै 1 2 3 अनि 4 सबै के हुन्छ? सही हुन्छ। यसमा सही उत्तर के हुन्छ? यसको सबै के छ? सही छ। यसको सही उत्तर के हुन्छ? माथिको सबै के छ? ठिक छ। अर्को आयो प्रश्न अब, व्यवस्थापिका संसदले गुणपूरक संख्या कति हो? व्यवस्थापिका संसदको गुणपूरक संख्या कति हो? व्यवस्थापिका संसदको गुण पूरक संख्या कति हो? कति हो भनेर 1/4 ए नम्बरमा दिएको छ 1/4, बी नम्बरमा भन्दैछ 1/3, सी नम्बरमा भन्दैछ 2/4, 2/4 र डी नम्बरमा 2/3। तिहाई। हेर्नुहोस्, व्यवस्थापिका संसदको गुणपूरक संख्या भनेको कति हुन्छ? 1/4 हुन्छ। कति हुन्छ? 1/4। यसको सही उत्तर हुन्छ 1/4। अर्को, विश्वमा विभिन्न राष्ट्रहरूले अवलम्बन गर्ने परराष्ट्र नीति कुन कुन हुन्? विश्वमा विभिन्न राष्ट्रहरूले अवलम्बन गर्ने परराष्ट्र नीतिहरू के के हुन्? विश्वमा विभिन्न राष्ट्रहरूले अवलम्बन गर्ने परराष्ट्र नीति कुन कुन हुन्? कुन कुन हुन्? संलग्न परराष्ट्र नीति ए नम्बरमा संलग्न परराष्ट्र नीति, बी नम्बरमा संयुक्त परराष्ट्र नीति, संयुक्त परराष्ट्र नीति, तटस्थ परराष्ट्र नीति, तटस्थ परराष्ट्र नीति, डी नम्बर असंलग्न परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति भनेर कुन नीति हो? 1 2 अप्सनमा दिएको छ, 1 र 2, 1 2, बी नम्बरमा भन्दैछ 1 र 3, सी नम्बर भन्दैछ 3 र 4, 4, डीमा भन्दै 1 2 3 4, 1 2 3 र 4। हेर्नुहोस् त, विश्वमा विभिन्न राष्ट्रहरूले अवलम्बन गर्ने परराष्ट्र नीति कुन कुन हुन्? संलग्न परराष्ट्र नीति विश्वले सबैले मान्ने गर्छ, यो नीतिलाई विश्वमा सबैले मान्ने गर्छ संलग्न परराष्ट्र नीतिलाई। त्यसपछि संयुक्त परराष्ट्र नीति पनि सबैले मान्ने गर्छ। सी नम्बर तटस्थ परराष्ट्र नीति पनि सबैजना मान्ने गर्छ। अनि विश्वमा यो भनेको असंलग्न परराष्ट्र नीति पनि के हुन्छ? यो माथिको सम्पूर्ण नीतिहरू, जे जति नीतिहरू छ माथिका सम्पूर्ण नीतिहरू सबैले मान्ने गर्दछ। त्यहीले विश्वमा विभिन्न राष्ट्रहरूले अवलम्बन गर्ने परराष्ट्र नीतिहरू, विभिन्न राष्ट्र नीतिले आफ्नो तरिकाले यो मान्ने गरिन्छ। कुनै राष्ट्रमा कुनै नीतिहरू छ, कुनै राष्ट्रमा कुनै नीति छ। यहाँ भन्दैछ विश्वमा विभिन्न राष्ट्रहरूले अलग अलग देशले अवलम्बन गर्ने परराष्ट्र, कसैले संलग्न परराष्ट्र नीति मान्छ भने कसैले संयुक्त परराष्ट्र नीति मान्छ भने कसैले तटस्थ परराष्ट्र नीति मान्छ भने कसैले असंलग्न परराष्ट्र नीति मान्छ। भनेको यसको सही उत्तर हुन्छ 1 2 3 र 4, यो सम्पूर्ण हुन्छ। अर्को अब एउटा आयो, नेपालमा रहेको सार्कको कार्यालय कुन होइन? सार्कको कार्यालय नेपालमा रहेको सार्कको कार्यालय कुन होइन? कार्यालय कुन होइन भन्दैछ। ए नम्बर सार्क सचिवालय, सार्क सचिवालय, बी नम्बर सार्क आर्थिक सङ्घको कार्यालय, सार्क आर्थिक सङ्घको कार्यालय, सार्क औलो रोग उन्मूलन कार्यालय, सार्क औलो रोग उन्मूलन रोग औलो रोग उन्मूलन कार्यालय, सार्क वन केन्द्र। हेर्नुस्, अनि अप्सनमा दिएको यो यसमा नेपालमा रहेको सार्क कार्यालय कुन होइन त? नेपालमा सार्क सचिवालय काठमाडौँमा छ, यो हुन्छ। सार्क सचिवालय काठमाडौँमा छ। सार्क आर्थिक सङ्घको कार्यालय पनि यो नेपालमा छ। सार्क औलो रोग भनेको उन्मूलन पनि छ। सार्क वन क्षेत्र चाहिँ यहाँ छैन। सार्क वन क्षेत्र पाकिस्तान हो कि भारत हो, अलिकति मलाई यहाँ क्लियर भएन, तर यो चाहिँ नेपालमा छैन। सार्क वन केन्द्र भनेको यो पाकिस्तान हो कि नेपाल, पाकिस्तान हो कि भारत हो, अलिकति मलाई यो क्लियर भएन, तर सार्क वन केन्द्र चाहिँ यहाँ छैन नेपालमा। बाँकी सबै के छ? नेपालमा छ। यसको सही उत्तर हुन्छ के? डी, यो चाहिँ नेपालमा छैन। अर्को आयो, विद्युत तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका थिए? विद्युत तरङ्गका सिद्धान्त, विद्युत तरङ्गका सिद्धान्त कसले पत्ता लगाएका थिए? न्युटन, बीमा माइकल फाराडे, जेजे थोमस, हर्ज। अनि हामी विद्युतलाई केमा हर्जमै नाप्ने गर्छौँ नि, सिम्पल। कुनै कुनै बेला हाम्रो लजिक पनि लगाउनु पर्छ, हामीले आफ्नो लजिक पनि दिनुपर्छ। भन्दैछ विद्युत तरङ्गका सिद्धान्त कसले पत्ता लगाएका थिए? विद्युत भनेको हर्ज, यति मेगा हर्ज, 88 मेगा हर्ज, 99 मेगा हर्ज, मेगा हर्ज विद्युतको तरङ्गलाई पत्ता लगाउने हर्ज थियो। को थियो? हर्ज थियो। न्युटन चाहिँ थिएन, माइकल फराडे थिएन, जेजे थोमस पनि थिएन। यो त बिना सम्बन्ध दिएको थिए। माइकल फराडे विद्युतका पिता थिए, त्यसपछि न्युटनलाई भौतिक विज्ञानका पिता भनेर गरिन्छ। अनि यो भनेको हर्ज भनेको थियो, विद्युत तरङ्गका सिद्धान्त पत्ता लगाउने को थियो? हर्ज थियो। हेर्नुहोस्, अब जीके को बारेमा कुराकानी गर्दाखेरि जीके भनेको एउटा महासागर हो। जीके पढाइ साध्य छैन, पढी साध्य छैन, सुनी साध्य छैन, सुनाइ साध्य छैन, लेखी साध्य छैन, लेखाइ साध्य छैन। जीके भनेको व्यापक हो, संसार हो र तपाईले सम्पूर्ण कुरा याद नै हुन्छ यो पनि कहिले पनि हुन सक्दैन र तपाई याद पनि गर्न सक्नु हुँदैन। जीकेलाई पढ्ने कसरी? धेरै विद्यार्थीहरूले भन्यो कि सर जीकेलाई पढ्ने कसरी? जीकेलाई पढ्दाखेरि जीके को बारेमा जहाँसम्म मेरो कुराकानी छ, म आफ्नो तरिकाले लगभग 11वटामा मैले नाम निस्काएँ। कोशी प्रदेशमा नाम निस्काएँ, लुम्बिनी प्रदेशमा नाम निस्काएँ, मधेस प्रदेशमा नाम निस्काएँ, त्यसपछि सङ्घमा नाम निस्काएँ मैले, नासु खरदार अधिकृतसम्म मैले नाम निस्काएँ फर्स्ट पेपरमा। हुन त सेकेन्ड पेपरमा नआउनुको धेरै कारणहरू छ। सेकेन्ड पेपरमा नआउनुको विभिन्न किसिमका कलेजहरू छ, त्यसपछि विभिन्न किसिमका कोचिङहरू, ट्युसनहरू, स्कुल्सहरू छ। त्यो भएर मैले त्यहाँ टाइम नदिँदाखेरि हुनसक्छ नआएको छ। तर फर्स्ट पेपरमा जहाँसम्म मैले नाम निकालेँ, विश्वको वा दुनियाँको तपाईँ कुनै पनि इन्स्टिच्युट तपाईँले नाम निकाल्न के गर्छ, तपाईँले त्यो टेक्निक मात्र बताउँछ, हिँड्ने बाटो तपाईँले आफै रोज्नुपर्छ। म मात्र तपाईँले नलेज दिन्छु, पढ्ने तपाईँले हुनुपर्छ। कुनै पनि संसारको कलेजले, विश्वविद्यालय तपाईँले कसरी नाम निस्काउनु पर्छ यसको मात्र सिद्धान्त बताउने गर्छ, थ्योरी बताउने गर्छ। अनि मेरो थ्योरीले के बताउँछ, जबसम्म तपाईँ सेल्फ स्टडी गर्नु हुँदैन, दुनियाँको कुनै पनि मोटिभेसन तपाईँले काम लाग्दैन। दुनियाँको सबैभन्दा ठुलो मोटिभेसन भनेको डर हो। जुन जब तपाईँमा डर भइहाल्छ कि होइन मलाई केही गर्नु छ आफ्नो आफको लागि, देशको लागि, राष्ट्रको लागि, परिवारको लागि र स्वयं आफ्नो लागि, त्यो दिन तपाईँको नाम निश्चित नै निश्चित नै निश्चित निस्किन्छ। 110% म भन्दैछु निस्किने गर्दछ नाम। अनि मोटिभेसन कसैको कुनै मोटिभेसन कुनै काम लाग्दैन। मोटिभेसन मात्र 2 मिनट 3 मिनट 10 मिनटको लागि तपाईँले राम्रो लाग्छ, त्यसपछि फेरि जस्ताको त्यस्तै। मैले पटक पटक भनिरहेको छु, तपाई अहिले एज हो तपाईको पढ्ने, यो एज भनेको तपाईको पढ्ने एज हो। यसमा तपाईहरू समय दिनुस्। समय दिँदाखेरि तपाईहरूको नाम के हुन्छ, पक्कै नै निस्किने गर्छ। यतिकै भन्दै म विवेक गिरी तपाईहरू समक्ष जीकेलाई यतिकैसम्म राख्दै म विवेक गिरी तपाईहरूको साथमा बिदा लिन्छु र पुनः मैले अब आज लाइभ बस्छु र 8 बजेदेखि, सरी, 9 बजेदेखि लिएर 11 बजेसम्ममा आज लाइभ पढाउने गर्छु र लाइभमा तपाईहरूले म जीकेको क्वेसन्सहरू फेरि समाधान गर्छु र भोलि दुईटा सेट म आइक्यूको हाल्छु। यो स्पेसल खरिदारको लागि हो। स्पेसल भनेको यो खरिदारको हुन गइरहेको इक्जामको लागि स्पेसल मैले यो तयार गरेको छु। भिडियोलाई हेरेर अलिकति के गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु। यतिकै भन्दै म विवेक गिरी तपाईहरू समक्ष बिदा लिन्छु। हवस् त, नमस्कार।